नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओमा के कति आवेदन पर्यो, यस कम्पनीको आइपिओ के कति व्यक्तिले प्राप्त गर्नेछन् र कति व्यक्तिको हात खाली रहनेछ, कम्पनीको आइपिओ प्राप्त गरिसकेपछि के कति नाफा हुन्छ, कम्पनीको आइपिओ कहिलेसम्म बाँडफाँड होला लगायतका विषयवस्तु आजको भिडियोमा रहेर छलफल गर्नेछौँ। तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले 81 9 महिना 21 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गरेको थियो, जसमा 4 दिन यस कम्पनीको आइपिओ निष्कासन खुल्ला रहेको छ। आज 24 गते ब्याङ्किङ समय पश्चात यस कम्पनीको आइपिओ निष्कासन बन्द भएको छ। कम्पनीको आइपिओमा मागभन्दा धेरै नै आवेदन परिसकेपछि आजबाट कम्पनीको आइपिओ निष्कासन बन्द भएको हो। अब कुरा गरौँ यस कम्पनीको आइपिओमा के कति आवेदन पर्यो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले 18,45,000 किता आइपिओ निष्कासन खुल्ला गरेको थियो सर्वसाधारणको लागि, जसमा 19,06,748 जनाको यस कम्पनीमा आवेदन परेको छ। 19,06,748 जनाको आवेदन परेको, जसमा 2,51,90,360 किताको लागि आवेदन माग भएको छ। अब यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्छन् भन्ने विषयमा कुरा गर्नुपर्दा यस कम्पनीले 18,45,000 किता मात्रै सेयर निष्कासन गरेको छ, जसमा 19 लाखभन्दा बढीको आवेदन परेको छ। यस कम्पनीको आइपिओबाट 1,84,500 जनाले मात्र 10-10 किताका दरले सेयर प्राप्त गर्नेछन् भने 17 लाखभन्दा बढीको हात खाली रहने भएको छ। यस कम्पनीको आइपिओ प्राप्त गर्न पनि भाग्यकै भर पर्नुपर्ने देखिन्छ। त्यसै गरी अब कुरा गरौँ हामी यस कम्पनीको इपिएस बुक भ्यालु के कति रहेको छ। कम्पनीको इपिएस बुक भ्यालु हेर्नुहुन्छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 34 पैसा रहेको छ। यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउने गर्दछ। वास्तविक जुन नेटवर्थ रहेको छ यसकै आधारमा कम्पनीले दोस्रो बजारमा ओपनिङ रेन्ज पाउने गर्दछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भन्ने विषयमा। यस कम्पनीको आइपिओ बाँडफाँडका लागि डाटा भेरिफिकेसन लगायत विभिन्न कामहरू गर्नको लागि 1 देखि 1.5 हप्तासम्म टाइम लाग्ने भएको हुँदा कम्पनीको आइपिओको रिजल्ट भने यो महिनाभित्र नआउन सक्ने सम्भावना देखिन्छ। अर्को महिनाको माघ महिनाको पहिलो हप्तामा यस कम्पनीको आइपिओ रिजल्ट आउन सक्ने सम्भावना अनुमान गर्न सकिन्छ। आइपिओ रिजल्टको डेट फिक्स भएपछि हामी अर्को भिडियोमा यहाँहरूमा जानकारी गराउनेछौँ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। सेयर बजारको विभिन्न अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।